कोरोना संक्रमणको जोखिम नियन्त्रणका लागि स्थानीय प्रशासनले कैलालीमा निषेधाज्ञा जारी गरेको छ। दिनभर काम गरी साँझ बिहानको छाक टार्ने मजदुरले भने कोरोना कहरकै बीच काम नगरी सुख छैन। स्वास्थ्यलाई जोखिममा राखेर पनि निर्माण क्षेत्रमा मजदुर नियमित काममा लागेका छन्।
ज्याला मजदुरी गरी दैनिकी धान्ने विपन्न वर्ग जोखिमको परवाह नगरी काम गर्न बाध्य भएका छन्। धनगढी तारानगरमा डेरा गरी बस्ने भजनी नगरपालिकाका थागुराम थारूले पनि बाध्य भएर काम गर्नु परेको बताए। बजारमा महँगी बढ्दै गएकाले अहिले पनि खाना लाउनै धौधौ परिरहेको उनले बताए।
सर के गर्ने, मजबुरी हो ये। अब तरकारी किन्नै पर्यो, चामल किन्नै पर्यो। दैनिक त अब हुँदैन, यस्तै हो 20 दिन 25 दिन यस्तै महिनामा।
यसअघिको लामो लकडाउनमा सहनु परेको भोको पेटको पीडा सुनाउँदै चाहेर पनि निषेध आज्ञाको पालना गर्न नसक्ने मजदुरहरू बताउँछन्। तर उनीहरू आफूले नियम उल्लङ्घन गरेको भने मान्न तयार छैनन्। हसनपुरमा घर निर्माणको काम गर्दै आएका चौमलाका भुवन सोपले दुई छाक टार्नकै लागि भए पनि काम गर्नु परेको दुखेसो गरे। परिवारका अन्य सदस्य उनकै आमदानीमा आश्रित छन्, त्यसैले जोखिम मलेरै काम गर्नु परेको उनले बाध्यता सुनाए।
अब खेत रोप्छौँ हजुर, जति हुन्छ त्यति मात्रै हुन्छ धानमा। अब यो काम नगरेपछि त पैसै हुन्न हजुर। अब ठेकदारले दिन्न रुपियाँ न काम गरेपछि।
हजुर।
ती मालिकसँग मन माग्नु पर्यो। घरमा त एउटा पटैया छ।
निषेधाज्ञा जारी भएसँगै धनगढी बजार क्षेत्र सुनसान बनेको छ। तर रिक्सा व्यवसायी भने यात्रु पाउने आशमा बजारमा डुलिरहेका छन्। रिक्सा व्यवसायीको पीडा भने अलि फरक छ। अहिले यात्रुहरूको चहल पहल शून्य हुँदा उनीहरू रित्तो रिक्सा गुडाइरहेका छन्। दुई छाक टार्नकै लागि चर्को घाममा कोरोना संक्रमणको जोखिमका बावजुद पनि रिक्सा चलाउनु परेको धनगढी जाइका रामप्रसाद राणाले बताए।
लगाउनेलाई पुग्दैन के, कोही छैन, एक्लै छु, घर को छैन, यहाँ घर बन्द भइहाल्छ। अब खाना खाएको छैन भएले आमदानी हुन्छ। 400 रुपैयाँ होत रहे, वो भी अभी नहीं ले रहे हैं, जबरजस्ती के ऐसे बेच रहा हूँ।
सरकारले निषेधाज्ञा अवधिभर खाना पुग्ने गरी राहत उपलब्ध गराएमा यो बाध्यताको अन्त्य हुने उनीहरूको भनाइ छ। दुई छाक टार्नकै लागि जोखिममा रहेर काम गरिरहेका मजदुरहरू संक्रमण फैलिन सक्ने भन्दै सशङ्कित बनेका छन्।
तराईका जिल्लामा वर्षातको मौसममा सर्पदंशका घटना बढेका छन्। सर्पको प्राकृतिक वासस्थान र आहार विहार बिथोलिएपछि घरभित्रै पुगेर समेत डसेका घटना बढेको स्वास्थ्यकर्मीले बताएका छन्। सेती प्रादेशिक अस्पतालमा वैशाख यता सर्पदंशका 143 बिरामी उपचारका लागि आएका छन्। गाउँघरमै उपचार केन्द्र नहुँदा अस्पताल पुर्याउनसम्म कैयौंले ज्यान गुमाउने गरेका छन्।
वैशाख यता सेती अस्पतालमा उपचार गराउन आएका सर्पदंशका 3 जना बिरामीको मृत्यु भएको अस्पतालले जनाएको छ। वर्षा र गर्मी बढेपछि सर्पको बिगबिगी बढ्दै गएको छ। रातिको समयमा विशेष सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सर्पदंशका घटना बढ्दै गए पनि गाउँघरमै अस्पताल तथा उपचार केन्द्र नहुँदा अस्पताल पुर्याउँदासम्म धेरैको ज्यान गएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए।
अस्पतालमा सर्पदंशको बिरामीहरू चाहिँ वैशाखदेखि चाहिँ जस्तो पोइजनस चाहिँ वैशाखमा 5वटा आएको देखिन्छ अनि नन पोइजनस 16 जना आएको देखिन्छ। टोटल 21 जना वैशाखमा आएको देखिन्छ। त्यसमध्ये चाहिँ मृत्यु भएरै नै ल्याएको चाहिँ 1 जना हो, ब्राउड डेथ भन्छ हाम्रो। अनि त्यसपछि जेठमा चाहिँ 7वटा चाहिँ पोइजनस अनि नन पोइजनस चाहिँ 22वटा, टोटल 29वटा। त्यसमा चाहिँ ब्राउड डेथ मतलब मृत्यु भएरै ल्याएको चाहिँ 1 जना अनि अन्डर ट्रिटमेन्ट गर्दा गर्दै मृत्यु भएको चाहिँ 1 जना जेठमा चाहिँ। अनि 2077 असाढमा चाहिँ 26वटा चाहिँ पोइजनस आएको केस देखिन्छ अनि नन पोइजनस चाहिँ 58वटा, टोटल 84वटा केसहरू हाम्रो यस अस्पतालमा उपचार भएको देखिन्छ। त्यसमध्ये मृत्यु भएको चाहिँ ब्राउड डेथ चाहिँ जो मृत्यु भएरै ल्याएको चाहिँ 1 जना र अन्डर ट्रिटमेन्ट गर्दा गर्दै 2 जना मृत्यु भएको देखिन्छ।
गर्मी सुरु भएपछि गोमन, करेत जातका विषालु सर्प र विष नलाग्ने थुप्रै सर्पहरू देखिएका छन्। खुल्ला रूपमा बाहिर सुत्ने, घर वरपर सरसफाई नगर्दा सर्पदंशको घटनामा वृद्धि भएको सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले बताए।
सर्पहरूको वासस्थानहरूको बारेमा अनि कस्तो अवस्थामा सर्पहरू बाहिर आउन सक्छन् हैन, अब घरमा पनि अलि सुरक्षित तरिकाले कस्तो घरमा आफू बसिराखेको छु, सर्पहरू आउने ठाउँमा छ कि छैन, यी कुराहरूमा पहिले नै आफू सजग हुनु पर्यो हैन। अब सर्प आउने सिजन भनेको यस्तो गर्मीको सिजन, पानी परेको सिजनमा चाहिँ अलि सर्पहरू चाहिँ आफ्नो भनौँ न सुरक्षित वासस्थानको लागि बाहिर निस्किने त्यो सिलसिलामा चाहिँ हैन सर्पहरू चाहिँ अब अलि कच्ची घरहरू छ भने त्यस्तो घरमा बस्ने, इभन पक्की घरमा पनि देखिन्छ आजकल त हैन। त्यस्तो ठाउँमा अब छ धेरै मुसाहरू आएको ठाउँहरू छ भने त्यतातिर पनि सर्पहरू देखिन्छन् भने गाउँघरतिर त खेतीपाती गर्ने मानिसहरू अलि झारहरू भएको ठाउँमा त्यस्तो ठाउँमा सर्पहरू हुन्छ।
विषालु सर्पले डस्दा र्याल चुइने, पेट दुख्ने, बेहोस हुने, श्वास प्रश्वासमा समस्या हुने लगायतका विभिन्न नसा सम्बन्धी लक्षणहरू पनि देखा पर्दछन्। तर अविषालु सर्पले डस्दा कुनै पनि समस्या नदेखिने भएकाले 24 घण्टासम्म डाक्टरको निगरानीमै राखी सामान्य उपचार गर्नुपर्ने डाक्टर जोशीले बताए।
सर्पले टोकिहाल्यो भने चाहिँ लक्षणको कुरामा के हुन्छ भन्दाखेरि कतिपय सर्पहरू चाहिँ सबै सर्पहरू विषालु सर्प हुँदैनन्, कुनै कुनै चाहिँ अविषालु सर्पहरू पनि हुन्छन् र कुनै चाहिँ विषालु सर्प हुन्छ। र विषालु सर्पले टोक्यो भने चाहिँ लक्षणहरू देखा पर्छ। अविषालु सर्पहरूले टोक्यो भने चाहिँ कुनै लक्षणहरू पनि नदेखिन सक्छ र बिरामीले सर्प देखेको हुन सक्छ र त्यस्तो अवस्थामा हामीले सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ। बिरामीलाई अब्जर्भेसनमा राखेर 24 घन्टा सामान्य औषधि गरेर घर पठाउँछौँ।
सर्पदंशका घटना बढ्न नदिन आफैले सजगता अपनाउन जरुरी छ। गाउँघरमा सर्पले टोकेपछि झारफुक गर्ने र अन्तिम अवस्थामा मात्रै अस्पताल ल्याउने प्रचलन छ। तसर्थ सर्पले डसेको थाहा पाउने वा शङ्का लाग्ने बित्तिकै नजिकैको अस्पताल वा सर्पदंश उपचार केन्द्रमा पुर्याउन सकिए ज्यान बचाउन सकिन्छ।